नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सङ्खुवा सभाको मादीमा बस दुर्घटना, 15 जनाको मृत्यु, घाइते 4 जनालाई उपचारका लागि धरान लगियो। जाजरकोटका विद्यालयमा शिक्षकको मनपरी, महिना दिनको हाजिर एकै दिन गरेर एक महिना गायब। जनकपुरधामस्थित 95 वर्ष पुरानो गोपाल धर्मशाला अतिक्रमणको चपेटामा, व्यावसायिक प्रयोजनका लागि 30 वटा घर टहरा निर्माण। र धनगढीलाई स्मार्ट सिटी बनाउने नगर प्रमुख वडले प्रतिबद्धता कागजमै सीमित। 5 वर्षे कार्यकालमा शिक्षा, स्वास्थ्य र सडक पूर्वाधारमा भने आंशिक प्रगति। अब न्युज विस्तारमा। सङ्खुवा सभामा भएको बस दुर्घटनामा 15 जनाको मृत्यु भएको छ। आज बिहान भएको दुर्घटनामा 14 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा धरानमा मृत्यु भएको हो। दुर्घटनामा 4 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। सङ्खुवासभाको मादीबाट झापाको दमक जाँदै गरेको बस मादी नगरपालिकाको 7 घुम्तीमा दुर्घटना भएको हो। बिहान करिब 7:30 बजे बस दुर्घटना भएको सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिए। बस सडकबाट 300 मिटर तल खसेको थियो। जाजरकोटका विद्यालयमा शिक्षकको मनपरी छ। महिना दिनको हाजिर एकै दिन गर्छन् र एक महिना हराउँछन्। तर हाजिर गरेपछि अर्को महिनासम्म हराउने शिक्षकको बारेमा खोजी नै हुँदैन। शिक्षकले मनपरी गरिरहँदा स्थानीय तह भने मौन छन्।
बारेकोट गाउँपालिकाको खारीमा रहेको पूर्ण ज्योति प्राविका प्रधानाध्यापक गणेश नेपाली फागुनमा 3 दिन मात्र विद्यालय गएका छन्। तर उनले अहिलेसम्मको सबै हाजिर गरिसकेका छन्। महिनामा 2-4 दिन मात्र विद्यालय जाने उनको पुरानै बानी हो।
पर्व चाहिँ नियमित विद्यालय आउनुहुन्न, वर्षमा चाहिँ एकचोटि दुईचोटि आउने, त्यसपछि तलब सलब खाने गइहाल्ने गर्नुहुन्छ। व्यापार खलखतरी गर्नुहुन्छ। अब स्कुल आउनु, स्कुल कहिले पनि अब आउने, एक महिना कहिले एकचोटि आउने, कहिले एक महिना दुईचोटि आउने गइहाल्ने गर्नुहुन्छ। अब कहिले वर्षको दुई चारचोटि आउने गइहाल्ने गर्नुहुन्छ। स्कुलमा चाहिँ धेरै पढाइको बाधक भइरहेको छ।
पूर्ण ज्योति प्राविकै राहत कोटाकी शिक्षिका प्रेमा जैसी पनि फागुन लागिकन विद्यालय गएकी छैनन्। उनी कहाँ छिन् भन्ने शिक्षक, विद्यार्थी र विद्यालय व्यवस्थापन समिति कसैलाई जानकारी छैन। सहयोगी सहित 5 शिक्षक कर्मचारी रहेको यो विद्यालयका 2 शिक्षक कहिलेकाहीँ हाजिर गर्न मात्र जाने गरेका हुन्।
जानकारी यस्तै हो सर, हामीलाई जानकारी छैन, केही छैन। उहाँहरू आउनुहुन्न, आफै अब त्यही हामीलाई केही पनि दिनुभएको छैन अधिकार सधिकार। अब जस्तो कि तपाईँ यो चलाउनुहोस् भनेर उहाँले पनि यसले पनि दिनुभएको छैन। अब त्यस्तो निवेदन पनि छैन।
निवेदनहरू आएको छ कि छैन?
कहिलेकाहीँ आउने, आएको दिनमा म नियमित आउँछु, मान्छे राख्छु भन्ने किसिमको कुरा पनि त गर्नुहुन्छ। आएपछि एकदमै समझदारीको कुरा गर्नुहुन्छ, हामी पनि ठिक हो नि त भन्ने कुरा गर्छौँ। तर कार्यान्वयन गर्ने पक्षमा उहाँ अब निष्कासित भए जस्तो गरेर बाहिर निक्लने गर्नुहुन्छ र फेरि अर्कोचोटि आउँदा अर्को रूप लिएर नानाथरी आफ्नो समस्या देखाएर मात्रै आउने गर्नुहुन्छ।
यस्तै छेडागाड नगरपालिकाको विद्याज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक दिपबहादुर थापा पनि अनुपस्थित भइरहन्छन्। कहिलेकाहीँ 11 बजे विद्यालय पुग्ने र हाजिर गरेर फर्किने गरेका छन्। उनको आफ्नै व्यापार छ। दिनभर व्यापारमा व्यस्त रहने उनी बेला बेला मात्र विद्यालय पुग्ने गरेका हुन्। बारेकोट गाउँपालिका भने यसबारे अनभिज्ञ छ। गाउँपालिका अध्यक्ष महेन्द्रबहादुर शाह शिक्षकमाथि निगरानी राख्ने र गलत गरेको भेटिए कारवाही गर्ने बताउँछन्।
भनेअनुसार स्कुलमै उपस्थित नहुने, बदमासी गर्ने भन्ने छैन। केही सरहरूको त्यस्तो तिनलाई निगरानी गरेर राख्छौँ हामीले। त्यसका विधि प्रक्रियाहरू छन्, इन्सपेक्सन माग्छौँ हामी, तिनको हाजिरी हेर्छौँ, तलब रोक्का गर्छौँ। त्यसको नियमसँग हिसाबले तिनलाई अन्ततोगत्वा तिनले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने नै भयो, समुदायलाई पनि खेलवाड गर्ने खालको भयो भने त्यसलाई अवकाश गर्न सकिने व्यवस्था चाहिँ हामीले गर्छौँ हामी।
स्थानीय तहको कमजोर नियमनको फाइदा उठाउँदै जाजरकोटका धेरै विद्यालयका शिक्षकले मनपरी गर्दै आएका छन्। तर अहिलेसम्म कुनै शिक्षकमाथि कारवाही भएको छैन। शिक्षकको मनपरी बढ्दै जाँदा विद्यालयको पठन पाठन प्रभावित भइरहेकोतर्फ स्थानीय तह गम्भीर बन्न जरुरी छ। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
मध्य प्रदेशको राजधानी जनकपुरधाम धार्मिक नगरीको रूपमा परिचित छ।
विवाह पञ्चमी, रामनवमी, होली लगायतमा लाखौं व्यक्ति गंगासागर स्नान गर्न र जानकी मन्दिर दर्शन गर्न आउँछन्। दर्शनार्थीलाई बास बस्न सहज र सुलभ होस् भनेर भारत र नेपालका धर्म अनुरागीहरूले जनकपुरमा धर्मशाला बनाइदिएका छन्। तर ती धर्मशालाको संरक्षण र व्यवस्थापन भने निकै फितलो छ।
केन्द्र रामचोकमा रहेको गोपाल धर्मशाला 95 वर्ष अघि निर्माण भएको हो। 1983 सालमा भारतीय नागरिक रामबहादुर बलदेव दास रामेश्वर नाथानीले बनाइदिएको यो धर्मशाला जनकपुर आउने भारतीय पर्यटकको पहिलो प्राथमिकतामा पर्छ। तर गुठी संस्थानको अकर्मण्यताका कारण गोपाल धर्मशाला जोखिममा परेको छ।
केही व्यक्तिहरू जसले अतिक्रमण गरेर आज सरकारलाई, नेपाल सरकारलाई ओझेलमा पारेर केही दुई चार पैसामा उनीहरूले के गरेको छ, अहिलेसम्म गोपाल धर्मशालाको वरिपरिका ठाउँहरूलाई क्याप्चर गरेर राखेको छ। उनीहरूले एउटा पुरानो समिति पनि निर्माण गरेको थियो, त्यो समितिको कार्यकाल पनि समाप्त भइसकेको छ, तर पनि उहाँहरूले अतिक्रमण गरेर त्यो राखिरहेको छ। यसमा सबभन्दा पहिले गुठी संस्थानले चासो देखाउनु पर्यो, त्यसपछि बल्ल हामी अगाडि बढ्न कानुनी रूपले मिल्छ भन्ने यो हाम्रो बुझाइ पनि हो र यही कारणले आजसम्म गोपाल धर्मशालाको विकास हुन नसकेको।
अहिले गोपाल धर्मशालाको चारैतिर जग्गा अतिक्रमण गरी 30वटा भन्दा बढी घर टहरा बनाइएका छन्। व्यापार व्यवसाय सञ्चालन भइरहेका छन्, तर यस्तो किन भइरहेको छ यसको जवाफ धर्मशाला व्यवस्थापकसँग छैन।
अनि हजुरले पनि चाहिँ घुमेर हेर्नुहोस् होइन, त्यो त साँच्चै कुरो भन्नुभएको, अलि बढी पनि भएछ, धर्मशालामा बढी बनाएको छ। तर हामी त यहाँ नोकरी गर्ने मान्छे, संरक्षण गर्ने मान्छे, हामीले मुखले त भन्दैछौँ, तर कानुनी हिसाबमा मेरो पुरी चाहिँ अधिकार चाहिँ हुँदैन। उसको लागि हाम्रो समिति ट्रस्टको सबैको चाहिँ सहयोग हुनु पर्यो।
धर्मशालाको जग्गा कब्जा गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले र केही मधेसवादी दलकै नेता तथा कार्यकर्ता लागि परेका छन्। धर्मशालाको संरक्षणका नाममा धर्मशालाकै जग्गामा टहरा निर्माण गरी व्यापार गरिरहेका केहीले देखावटी समिति गठन गरेका छन्।
आधुनिक हिसाबले अट्याच बाथरुम सहितको निर्माण गर्नु पर्यो, भित्र पार्किङको एकदम व्यवस्था एकदम राम्रो हुनु पर्यो, म्यानेजमेन्ट राम्रो हुनु पर्यो। योहरूको व्यवस्थामा धेरै फितलो छ गोपाल धर्मशाला, त्यो म आफै स्वीकार गर्छु।
धर्मशालाले वर्षभरिमा कति आर्थिक कारोबार गर्छ त्यसको हिसाब किताब पारदर्शी छैन। संरक्षण समितिको नाममा गठन भएको समितिले प्रबन्धकसँग मिलेमतोमा आम्दानी हिनामिना गर्ने गरेको स्थानीय बताउँछन्। 3 बिघामा फैलिएको धर्मशालाको जग्गा जलेश्वर स्थित गुठी कार्यालयले दान दिएको हो। 2 तले धर्मशालाको पहिलो तलामा 19वटा र दोस्रोमा सभा कक्ष, बैठक कक्ष र अन्य गरी 10वटा कोठा छन्। क्यामेरामा सुमित मिश्रका साथमा ग्यालेक्सी फोकेका लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट।
ग्यालेक्सी फोकेको प्रसारण तपाई काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। भारतीय दूतावासको सहयोगमा सप्तरीमा निर्माणाधीन करिब 20वटा योजना वर्षौंदेखि अधुरै छन्। मातृ शिशु भवन, विद्यालय भवन, छात्रावास, प्रयोगशाला, सडक जस्ता अत्यावश्यक र संवेदनशील आयोजना पूरा गर्नतर्फ तालुकदार निकायको ध्यान पुगेकै छैन।
सदरमुकाम राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको कन्या छात्रावास 1.5 दशकसम्म निर्माण सम्पन्न भएको छैन। छात्रावास बनि नसक्दै खण्डहरमा परिणत भएको छ। वर्षौंसम्म छात्रावास नबन्दा जग्गा मात्रै ओगटिएको क्याम्पस प्रशासन बताउँछ।
निर्माण समितिको कार्य जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा भएन र यसबारेमा क्याम्पस प्रशासनले, तत्कालीनका क्याम्पस प्रशासनले धेरैपल्ट सर्वदलीय बैठक यहाँका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा पनि धेरैपल्ट हामीले बैठक बसायौँ। त्यो निर्माण समिति अध्यक्षलाई पनि बोलायो। उहाँले बारम्बार आश्वासन दिनुभयो, होइन हामी छिटै यो कार्य सम्पन्न गरेर तपाईँलाई ह्यान्डओभर गर्नेछौँ। तर आज 18 वर्ष जति भइसक्यो त्यो काम पुरा भएको छैन। यस सम्बन्धमा हामीले सम्बन्धित निकायमा पत्राचार पनि गरिसकेका छौँ, तर त्यहाँबाट कुनै यसको ठोस समाधान निस्केको छैन।
भारतीय दूतावासकै 2 करोड 11 लाख सहयोगमा 2063 सालमा निर्माण थालिएको कुनौली फत्तेपुर सडक खण्ड अझै हस्तान्तरण भएको छैन।
ब्रह्मपुर स्थित जनता रामेश्वर मेमोरियल माविको भवन पनि अधुरै छ। गजेन्द्र नारायण सिंह अस्पतालको म्याटर्निटी वार्ड र आकस्मिक भवनको निर्माण कार्य वर्षौंसम्म अलपत्र रहे पनि अस्पतालले आफ्नो स्रोतबाट काम सम्पन्न गरेको छ। बोरिया स्थित नरेन्द्र मेमोरियल माविको अधुरो भवन पनि विद्यालय प्रशासनले नै सम्पन्न गरेको छ।
विद्यालयको आवश्यकतालाई मध्यनजर गरेर यो हाम्रो जिल्ला विकास पहिलाको अहिले समन्वय समिति त्यहाँबाट अनुमति लियो र अनुमति लिइसकेपछि विद्यालयको आन्तरिक स्रोतले त्यहाँ नभएका इन्कम्प्लिट कामहरूलाई विद्यालयले विभिन्न चरणमा पुरा गरेको छ।
भारतीय दूतावासले सप्तरीका विभिन्न राजनैतिक दल तथा सांसदलाई समेत पत्राचार गरेर छात्रावास लगायतका अलपत्र आयोजना अविलम्ब पूरा गर्न आग्रह गरेको छ। दूतावासले जिल्ला समन्वय समितिलाई पनि पटक पटक पत्राचार गरेको छ। अधिकांश आयोजना अलपत्र भएपछि दूतावासले सप्तरीलाई नयाँ आयोजना दिएको छैन। ठेकेदारले समयमा काम नगर्दा समस्या बढेको जिल्ला समन्वय समितिले जनाएको छ।
भारतीय दूतावासद्वारा हाम्रो सप्तरीमा आएको योजनाहरू अहिलेसम्म अल्पत्र छ र त्यो समयमा पुरा नभएकोले गर्दा हामी सप्तरीवासीलाई या सप्तरी जिल्लालाई अहिले इन्डिया एम्बेसीले ब्ल्याकलिस्ट।
नेपाल सरकारले आफै सञ्चालन गरेको योजना पनि समयमा पूरा नहुनु, वर्षौं अलपत्र हुनु कुनै नौलो कुरा होइन। तर दात्री राष्ट्रको लगानीमा थालिएका योजना पनि समयमा सम्पन्न नहुँदा गलत सन्देश गइरहेको छ। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
15 दिने मिथिला माध्यमिकी परिक्रमा धार्मिक यात्रा सातौं दिनमा आज महोत्तरीको कञ्चनवन आइपुगेको छ। आजकै दिनदेखि मिथिला क्षेत्रमा होली आरम्भ भएको छ। त्रेतायुगमा भगवान रामले मिथिला क्षेत्रको महोत्तरी स्थित कञ्चनवनमा होली खेलेको धार्मिक विश्वास छ। माध्यमिकी परिक्रमामा सहभागीहरू ध्रुवकुण्ड हुँदै कञ्चनवनमा प्रवेश गरेपछि होलीमा रङ्गिन्छन्। फागुनको औँसीदेखि पूर्णिमासम्म चल्ने माध्यमिकी परिक्रमामा धनुषा, महोत्तरी र भारत बिहार प्रान्तको सीमावर्ती क्षेत्रस्थित धार्मिक, ऐतिहासिक र सांस्कृतिक स्थलको परिक्रमा गरिन्छ। डोलाको पछि पछि परम्परागत बाजागाजा, झाँकी कीर्तन सहित मौलिक पहिरनमा साधु सन्त सहित भक्तजन पैदल यात्रामा सहभागी हुन्छन्। अब पालो रिपोर्ट कार्डको। रिपोर्ट कार्डमा हिक्मत रावलको सहयोगमा धनगढी उपमहानगरपालिकाको लेखाजोखा गर्दैछौँ।
धनगढी सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर हो। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगर प्रमुखमा चुनाव लड्दा नृपबहादुर वडले भनेका थिए, चुनाव जिते आफ्नो कार्यकालमा धनगढीलाई प्रदेशकै नमुना सहर बनाउँछौँ। धनगढीलाई स्मार्ट सिटी मात्रै होइन, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय भन्सार नाका बनाउँछौँ भन्ने सम्मका मुद्दाले चुनावी घोषणापत्रमा प्राथमिकता पाए। तर यो प्रतिबद्धता अनुसार काम हुन सकेन। धनगढी उपमहानगरपालिकाको प्रमुखमा विजयी भएपछि नृपबहादुर वडले यस्तो भनेका थिए।
कटान र डुबानको व्यवस्थापनमा प्रक्रियागत अगाडि बढाउँछु र एयरपोर्ट सम्बन्धीको कुरा, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउने कुरा र यो राजधानी बनाउने अभियानमा र त्यसको पहलमा लागिरहेको छु। अनि यो तत्काल धनगढीको बजार क्षेत्रमा रहेका सार्वजनिक शौचालयहरूलाई व्यवस्थित गराएर त्यसमा आवश्यकता अनुसार सार्वजनिक शौचालयहरू थप्ने, यो चौपायाको एकदम अव्यवस्थित धनगढी उपमहानगरपालिकामा चौपायाको अव्यवस्थित भएका कारणले त्यसलाई पूर्ण रूपमा तयारी गरेर अब यो बर्सातमा गर्न सकिन्छ कि सकिँदैन, के कस्तो किसिमको अवस्था छ, तर मेरो अभियान र मेरो पहलमा चाहिँ त्यो चौपाया व्यवस्थित सम्बन्धीको पनि छ। अब यो प्रत्येक वाडामा सहकारी बैङ्कको मैले भनिसकेँ, यी लगायतका सबै कुराहरू छ।
मतदातालाई आकर्षित गर्न उनले धनगढीलाई स्मार्ट सिटी बनाउने, बस पार्कलाई आधुनिक बस पार्कमा विकास गर्ने, भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने लगायत शिक्षा, स्वास्थ्य, कृषि र वन व्यवस्थापन सम्बन्धी थुप्रै प्रतिबद्धता व्यक्त गरेका थिए।
धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटी बनाइने, गौरी फन्टालाई अन्तर्राष्ट्रिय भन्सार नाकाका रूपमा विकसित गर्ने, सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने, उपयुक्त जग्गामा उपयुक्त बाली उत्पादन क्षेत्र घोषणा गर्ने, खोला किनारमा खुला पार्क र साइकल ट्र्याक बनाइने, जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने, कृषि हाट बजारहरू स्थापना गर्ने।
प्रत्येक वडामा एकजना कृषि प्राविधिक र एकजना पशु सेवा प्राविधिकको व्यवस्था गर्ने र कोल्ड स्टोर स्थापना गर्ने।
विकासको आशामा बसेका धनगढीवासीले उम्मेद्वारका प्रतिबद्धता पत्याए र भोट पनि दिए, तर प्रतिबद्धता अनुसार काम नहुँदा उनीहरू खिन्न छन्।
जनप्रतिनिधिले जनताको सेवा गर्ने हो। जनताको सेवा गर्न लागि जनताका लागि जति सेवा गर्न पैसा लाग्छ त्यो पैसा उनीहरूले करबाट लिने हो। त्यो दुइटै कुरा लियो, हामीबाट अधिकार लियो भोट मार्फत, हामीबाट पैसा लियो कर मार्फत। पैसा र अधिकार भइसकेपछि काम गर्न केहीले रोकिँदैन, तर काम भएन। न स्मार्ट सिटी बन्यो, न फोहोर व्यवस्थापन बन्यो, न नाका खुलियो, न अरू यो नालीहरू के अरे जो नदी नालाहरू कब्जा गरेर बाढी पीडित हुन्छ यहाँ हो, त्यो खोल्ने भनेको थियो, न त्यही भयो। मुख्य मुख्य कुरा भएनन्, सानातिना झिना मसिना कामहरू गर्यो।
अब धनगढी नगरपालिका पनि कतिपय कुराहरू उहाँले राखेका महत्त्वाकांक्षाहरू स्वाभाविक पनि थिए होला, तर ती योजनाहरू तथ्यपरक भए भएन र तथ्यपरक नभएको कारणले कतिपय कुराहरू पुरा हुन नसकेका पनि छन्।
वर्षेनी डुबानमा पर्ने धनगढीवासीको समस्या उस्तै छ। खोला नाला माथिको अतिक्रमण हटाउने प्रतिबद्धता पनि पूरा भएन। धनगढीलाई स्मार्ट सहर बनाउन सकेनन्। आधुनिक सहर निर्माणका लागि एसियाली विकास बैंकले दिएको 3 अर्ब 19 करोड रुपियाँको योजना पनि अलपत्र छ। प्रतिबद्धता अनुसार किन काम भएन त? के भन्छन् नगर प्रमुख?
यो अहिलेको कार्यकाल भनेको वास्तवमा सङ्क्रमण काल हो, तर त्यसका बावजुद पनि हामी टिक्यौँ। अप्ठ्यारो अवस्था, 2.5 वर्ष, 5 वर्षमा 2.5 वर्ष हामी कोभिडमै छौँ। 2.5 वर्ष कोभिडमा बितायौँ। तपाईँको 2 वर्षसम्म कर्मचारी नपाएर बस्यौँ, 2 वर्षसम्म कर्मचारी नपाएर बस्यौँ, 2 वर्षसम्म वाडा कार्यालयहरू नभएर बस्यौँ, अर्का घरमा बस्यौँ, होइन? र अर्को कुरा के भने विकास भएन भन्ने कुरा आइरहेछ। विकास भएन भन्ने कुरा आइरहेछ भने 17वटा वाडामा 17वटा वाडा कार्यालय बनाउँदाखेरि एउटा वाडा कार्यालय 1.5 करोडमा बन्दैछ। 17वटालाई जोड्नुहोस् 5 वर्षमा। हिजो हामी आउँदाखेरि विद्यालय भवनहरू छैन, अहिलेसम्म 47वटा भवन बनाइसक्यौँ। एउटा भवन 1.5 करोडदेखि 2.5 करोड रुपियाँमा बन्दैछ भने अब आउने कार्यकालमा त त्यसपछि विकास त हुने हो त।
चुनाव जित्न घोषणापत्र मार्फत निकै ठूला आश्वासन बाँडेका जनप्रतिनिधिले कामै नगरेका भने होइनन्। 5 वर्षको अवधिमा धनगढी नगरका 19 मध्ये 16वटा वडामा खानेपानी पुगेको छ। यस्तै 17वटा वडामा स्वास्थ्य केन्द्र र वडा कार्यालय निर्माण भएका छन्। नगरका 73 सामुदायिक विद्यालयमध्ये 46 विद्यालयको भवन र शौचालय निर्माण गरिएका छन्। धनगढीमा सिटी हल बनेको छ। यस्तै करिब 150 किलोमिटर सडक कालोपत्रे भएको छ भने 400 किलोमिटर ग्राभेल भएको छ।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। सुर्खेतको वीरेन्द्रनगरमा खानेपानी समस्याको दिगो समाधान गर्न 6 अर्ब रुपैयाँ लगानीको आयोजनाका लागि त्रिपक्षीय सम्झौता भएको छ। भेरी नदीको पानी लिफ्टिङ गरी सुर्खेत उपत्यका ल्याएर खानेपानी आपूर्ति गर्ने उद्देश्यले संघीय खानेपानी तथा ढल व्यवस्थापन विभाग, कर्णाली प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिकाबीच त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको हो। आयोजना निर्माणका लागि 80% रकम केन्द्र सरकार र बाँकी 20% प्रदेश सरकार, वीरेन्द्रनगर नगरपालिका र उपभोक्ता संस्थाबाट जुटाइनेछ। आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी अध्ययन अघि बढेको छ। काभ्रेको धुलीखेल अस्पतालमा बालिकाको मृत्यु भएपछि तनाव भएको छ। बनेपा नगरपालिकाकी 2 वर्षीय बालिकाको मृत्यु भएपछि आफन्तले अस्पताल परिसरमा आन्दोलन गरेका छन्। चिकित्सकको लापरवाहीले बालिकाको मृत्यु भएको भन्दै आफन्तले अस्पतालमा तोडफोड समेत गरेका छन्। 4 दिनअघि झाडा पखाला लागेर अस्पताल भर्ना भएकी बालिकालाई आज डिस्चार्ज गर्ने तयारी थियो, तर बिहान बालिकाको मृत्यु भएपछि आफन्त आक्रोशित बनेका हुन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। सङ्खुवा सभाको मादीमा बस दुर्घटना, 15 जनाको मृत्यु, घाइते 4 जनालाई उपचारका लागि धरान लगियो। जाजरकोटका विद्यालयमा शिक्षकको मनपरी, महिना दिनको हाजिर एकै दिन गरेर एक महिना गायब।
जनकपुरधामस्थित 95 वर्ष पुरानो गोपाल धर्मशाला अतिक्रमणको चपेटामा व्यावसायिक प्रयोजनका लागि 30वटा घर टहरा निर्माण। र धनगढीलाई स्मार्ट सिटी बनाउने नगर प्रमुख वडले प्रतिबद्धता कागजमै सीमित। 5 वर्षे कार्यकालमा शिक्षा, स्वास्थ्य र सडक पूर्वाधारमा भने आंशिक प्रगति। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।